नमस्कार साथीहरूलाई, पुनः हार्दिक स्वागत छ हाम्रो यस ब्लगमा। आज हामी फेरि तिनजना, हाम्रो भाइ र अर्को पनि यता भाइ हुनुहुन्छ सागर भाइ, हामी तिनजना मिलेर चाहिँ जङ्गलको माटो कसरी खन्ने भन्ने सम्बन्धमा यो भिडियो तयार पार्न लागिरहेछौँ। त्यो जङ्गलको माटो चाहिँ बिरुवाहरू रोप्नलाई चाहिँ अत्यधिक रूपमा चाहिँ प्रयोग गरेको खण्डमा बिरुवा राम्रो हुन्छ अरे भन्ने सुन्यो। त्यसै कारणवश हाम्रो रिसर्चले त्यही पत्ता लगायो। त्यही भएर हामी अहिले तिनजना चाहिँ अहिले ठ्याक्कै जङ्गलको चाहिँ माटोलाई कलेक्सन गर्दै डोको बोकेर, यस्तो चाहिँ हाम्रो चाहिँ डोको अनि हातमा कोदाली बोकेर चाहिँ कृषि क्रान्ति गर्न लागि परेका छौँ, होइन भाइ?
एकदम हो नि दाइ।
अब भर्खरै अहिले चिया खाइयो, अब चिया खाएर फेरि लागिँदैछ। यतातिरको जङ्गलहरूमा हेर्न सक्नुहुन्छ एकदमै रमाइलो खालको चाहिँ इन्भाइरोमेन्ट भनौँ न। हामी तिनजना चाहिँ अहिले ठ्याक्कै जङ्गलतिर लागि पर्दैछौँ। अब हामी जङ्गलमा गएर चाहिँ त्यहाँको मलिलो माटोहरू उत्खनन गर्छौँ अनि त्यसलाई चाहिँ हामीले चाहिँ बिरुवाको लागि भनेर खनिएको एउटा खाल्डोहरू छ, त्यो खाल्डोमा लगाइन्छ। यदि तपाईँहरू पनि बिरुवाहरू रोप्दै हुनुहुन्छ भनेदेखि यही ट्रिकलाई युज गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले चाहिँ आफ्नो गाउँठाउँमा बिरुवाहरू चाहिँ कसरी रोप्नुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र यो जङ्गलको माटो उपयुक्त हो कि होइन त्यो सम्बन्धमा पनि तपाईँहरूले तल कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। जसको गाउँघरतिर पाइने एक किसिमको फलफुल भनौँ होइन भाइ?
ऐसिलो भन्छ यो चाहिँ।
हजुर,
यो चाहिँ अमृतसरको रूपमा लिन्छ। यो एकदम मिठो लाग्छ र खाइयो।
एकचोटि छेउमै देखाइदिनु पऱ्यो भाइले त्यो।
सकिपो छैन, त्यो सकियो, पर भाइले खाँदै हुनुहुन्छ।
सकिसक्यो चाहिँ। होइन, तपाईँहरूले खान सक्नुहुन्छ। जङ्गलतिर आफै फलेको हुन्छ कि, यसलाई रोप्नु पर्दैन। यसलाई ऐसेलो भन्छ। यस्तो हुन्छ ऐसेलोको बोट चाहिँ, हेर्नुहोस् यहाँ यस्तो हुन्छ ऐसेलोहरू, यस्तो फलेको। यो चाहिँ जस अहिले के चाहिँ जस के भन्छ फल्न फल्न लागेको अवस्थामा हो। फल चाहिँ फलिसकेको, तर अब त्यसमा चाहिँ फल चाहिँ अब जस
रातो फर्किन बाँकी, पाक्न बाँकी।
पाक्नुपर्छ, पाक्नु अब होइन, अहिले चाहिँ काँचो काँचो अवस्थामै छ। अहिले हामी तिनजना लागिरहेछौँ। किरण भाइ, हजुर पनि भनिदिनुहोस् के भन्न चाहनुहुन्छ जनताहरूलाई?
हजुर। जनताहरूलाई
हजुर,
अब
के पनि भन्न चाहनुहुन्न उहाँ?
रुख रखौँ पञ्चको।
हाम्रो सागर भाइ चाहिँ के भन्न चाहनुहुन्छ जनताहरूलाई?
अब हामी चाहिँ एकदम यो विशेष दाइले अगाडि पनि भनिहाल्नुभयो, जुन आज चाहिँ हामी चाहिँ जङ्गलको माटो उठाउनलाई गइरहेको छौँ, जुन हामी चाहिँ एकदम प्लास्टिक कोदालो गरेर जाँदैछौँ होइन।
हजुर, हजुर हजुर हजुर
हिजो पनि गऱ्यौँ भनौँ। अनि एकदमै बिरुवालाई चाहिँ एकदम माटो उपयुक्त हुन्छ भन्ने सुनेका छौँ र हेरौँ कस्तो हुन्छ।
हजुर। अब हामी त्यो युज गर्नेछौँ होइन भाइ?
युज गर्न तपाईँहरू पनि सक्नुहुन्छ,
त्यो युज गरेपछि हामी बिरुवालाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो तरिकाले वृद्धि गर्नेछौँ होइन?
वृद्धि गर्न सकिन्छ भन्ने कुरा हो है।
यो ट्रिक तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। लौ त, ल हाम्रो भाइहरू हिँड्दै हुनुहुन्छ। अब हामी हाम्रो लक्ष्यमा पुग्न पुग्न लाग्यो भने त भाइ।
हो, एकदम पुग्न लाग्यो।
हजुर
हाम्रो काम चाहिँ यही पाखातिर हुनेछ।
हजुर, यो अहिले गाउँतिर फेरि यो सडकहरू बनेको छ, त्यो चाहिँ एकदम राम्रो कुरो होइन भाइ?
एकदम राम्रो कुरा नि यो चाहिँ हो।
नभए त गाह्रो थियो नि त।
तपाईँको हिँड्न पनि अप्ठ्यारो, भारी लिएर गाह्रो पनि थियो, तर जुन यो बाटोले गर्दाखेरि राम्रो छ।
हजुर, ओहो हो। अब यो सहरतिर बस्ने मान्छेहरू, हाम्रो भ्युवर्सहरू धेरै थाहा छैन होला, यसरी यो जुन काँधमा बोकेको छ त्यसलाई चाहिँ डोको भन्छ। फेरि यो चाहिँ बाँसको चोयाबाट बन्छ। ल अब हामीले यो माटो चाहिँ हाम्रो यही बारीमा बोक्नुपर्ने छ। हिजो पनि हामीले अलिअलि बोकेका थियौँ होइन, आज फेरि बोक्नेछौँ। चराहरू पनि निकै मजाले कराइरहेको छ है भाइ।
बिहानी एकदम बिहानैको जुन रमाइलोमा चराहरूको पनि एकदम आवाज सुनिरहन पाइएको छ।
हजुर,
घाम पनि उस्तै चखिलो छ, रमाइलो छ,
चौकिलो भन्दा पनि न्यानो घाम होइन।
न्यानो छ,
बिहान बिहान यस्तो किसिमको घाम ताप्यो भने चाहिँ छालालाई राम्रो हुन्छ होइन, छाला चम्किलो हुन्छ।
छाला राम्रो हुन्छ भन्छन्।
ल हेर्नुहोस् त भाइको र मेरो कति चम्किलो छ त, यो पक्कै पनि घाम तापेरै भएको हो।
हो, एकदम एकदम हो, एकदम डाँडामा निस्केर हामी बसिरहेछौँ।
हजुर
घामको ताप ठस्सै परेको छ अनुहारमा, झ्याप्पै बलेको छ झिलिली पारेर।
हजुर, हामीलाई अब सुमधुर सङ्गीत सुन्नको लागि युट्युबहरू चाहिँदैन होइन, हामीलाई जस के साउन्ड क्लाउड चाहिँदैन, आइट्युन्स चाहिँदैन होइन है।
हजुर हो,
हामीले चाहिँ यत्तिकै बिहान बिहान चराको सुमधुर सङ्गीत सुन्दै सुन्दै काम गर्न सक्छौँ। गाउँले लाइफ चाहिँ यस्तो हुन्छ है साथीहरू। फेरि
ल हाम्रो यहाँनिर काम गर्ने ठाउँ पनि आइपुग्यो भने त दाइ।
अब भाइ, अब हामी आइपुग्नु लाग्यो। यता चाहिँ छ हाम्रो काम गर्ने ठाउँ, हाम्रो तल बोर्ड रहेको छ। हाम्रो भाइहरूले यतातिर सोच्दै हुनुहुन्छ कताबाट छिर्ने त आज हामी भनेर। हामी छिर्नै लागिसक्यौँ। हामी यो हाम्रो जङ्गलहरू, अब यो हरियो वन नेपालको धन भन्ने सुन्नुभयो होला तपाईँहरूले। यसरी जङ्गलको हामी उपयोग गर्न सक्छौँ होइन। हुनुहुन्छ उहाँ यहाँ परतिर एउटा ठाउँ छ, ट्याम्के प्रावि भन्छ होइन, त्यो ट्याम्के प्रावितिर जाँदै हुनुहुन्छ। त हाम्रो भाइ र म चाहिँ यहाँ जङ्गलमा कुन बाटो छिर्ने भनेर सल्लाह गर्दैछौँ। हामीलाई कुन बाटो छिर्दा उपयुक्त होला है?
खै दाइ, खै कुनपट्टि छिर्नुपर्छ? हिजो यतातिर छिरियो होइन, अब हेरौँ
आज हामी यसो गरौँ भाइ, यहीँबाटै छिरौँ भाइ, किनभनेदेखि तलबाट छिर्यो भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त।
यहीँबाट।
तल चाहिँ बार लगाएको छ संरक्षणको लागि भनेर होइन। अब यो मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ, यसलाई भन्छ बाँसघारी। बाँस पनि विभिन्न प्रकारको हुन्छ होइन। यसलाई मलीबाँस भन्छ होइन भाइ, मलीबाँस, अर्को भालु बाँस हुन्छ, निगाले बाँस।
मलिबास हुन्छ, ए बाँस हुन्छ
ऊ परको चाहिँ जस के भन्छ त्यसलाई चाहिँ जस के भालु बाँस। यहाँ सो भइरहेछ क्यामेरामा। ऊ परको यता त त्यो जस मोटो मोटो हुन्छ कि त्यसलाई चाहिँ भालु बाँस भन्छ है साथीहरू फेरि। अनि यता तलै आज हामी यो सबै खाल्डोहरू छ, यस्तो खाल्डोहरूमा चाहिँ हामी लगाउनेछौँ जङ्गलको माटो। हेरौँ अब यो तरिकाले बिरुवा रोप्दाखेरि चाहिँ कतिको ग्रोथ हुन्छ, म तपाईँहरूलाई पछि पनि देखाउन चाहन्छु। साथीहरू तपाईँहरू पनि यसरी नै आफ्नो गाउँठाउँमा चाहिँ जुन जमिनहरू छ त्यो जमिनहरूलाई उपयोग गर्न सक्नुहुन्छ। अहिले हाम्रो युवाहरूमा चाहिँ जस कृषि पेसालाई लिएर चाहिँ अर्कै किसिमको भावना छ, त्यो भावना हट्नु पर्यो। किनभनेदेखि सम्पूर्ण मानव जातिको चाहिँ जिउने आधार भनेको कृषि नै हो। कृषि छैन भनेदेखि हामी कोही पनि यो संसारमा रहन सक्दैनौँ होइन। पैसा, सम्पत्ति, गोल्ड भन्ने कुरो केही पनि होइन। एक दिन मरेर जानु छ। शून्यबाट सुरु भएको जिन्दगी शून्यमै चाहिँ लास्टमा अन्तिम हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो कृषिलाई पनि विशेष रूपमा जोड दियो भनेदेखि नेपालको आर्थिक स्थिति चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई। अब हुन्छ, अब हामी छिर्यौँ है।
दिनु त
अब डोको बोकेर हाम्रो भाइ चाहिँ अलिकति इमर्जेन्सी काम परेर फेरि परतिर गएको छ। अब हामी जङ्गलतिर छिर्दैछौँ। ल भाइ, यहीँबाट छिर्छौँ होइन भाइ?
यहीँबाट छिर्यो।
ल भाइ छिर्दै हुन्छ जङ्गलतिर। अब यस्तै छ हाम्रो जङ्गलहरू चाहिँ। फेरि भाइ जाँदै हुन्छ जङ्गलभित्र। जङ्गल चाहिँ यस्तो छ फेरि हाम्रो है, हेर्नुहोस्।
कतापट्टि खोर्साउनु हो आज त यहाँ चाहिँ?
भाइले प्लानिङ गर्दै हुनुहुन्छ अहिले कतातिर चाहिँ जस अब काम गर्ने भनेर। हाम्रो भाइले पनि अब सुरु गरेर गर्न आँट्नु भयो।
अब म सुरु गर्न लागेको छु। कोदालो चाहिँ फेरि मेरो चाहिँ गतिलै छ है, फेरि फेरि यसले खन्न पायो भने तपाईँको मान्छे तास्न पऱ्यो भने पुरा हेर्नुहोस्।
अब भाइले पनि मान्छे तास्ने काम चाहिँ गर्दैनौँ हामी फेरि,
तर कुरो हो अब भित्ता कसरी तासिन्छ हेर्नु न।
रमाइलो। भाइले पनि यो दिन सुरु गर्नुभयो।
म चाहिँ एकदम खाले हजुर हो।
अब भाइले पनि पत्करलाई
अब यस्तो रुख पनि तपाईँको हल्का फुल्का जरा ठाउँमा भएको काटिन्छ भने चाहिँ कस्तो हो त यो? खतरा छ यो
त्यो सही छैन है,
हजुर। तर खासै भने जस्तो मल चाहिँ नभएको अवस्था लागिरहेछ मलाई यहाँ ठाउँमा।
ठिक छ, तर त्यसलाई राम्रै सोह्र्यो भनेदेखि त हुन्छ होला है। अब उतापट्टिको जङ्गलमा जस्तो चाहिँ राम्रो छैन होइन है, तर यहीँ अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने भयो धेरै है। भेटाइसक्नुभयो खन्दा खन्दै। भाइ के अरे भाइ त्यो
यो चाहिँ एकदम यो मैले खन्दै गर्दाखेरि भेटेको। यो चाहिँ तपाईँको यस्तोलाई चाहिँ पानी अमला भन्ने गर्दो रहेछ होइन।
पानी मलाई। हजुर।
यो चाहिँ पानी अमला, यो चाहिँ खान पनि मिल्यो, किनकि पहिला तपाईँको पहिला पुर्खाहरूमा पुर्खा बाबुबाजेले चाहिँ यो पनि खाएर युज गर्ने गर्दो रहेछ। यो चाहिँ मलाई बाजेले देखाउनु भएको अझै पनि याद छ होइन। यो खन्दाखेरि पानी अमला, यो चाहिँ खाँदाखेरि स्वास्थ्यलाई राम्रै नै गर्दो रहेछ।
यसको बोट कस्तो हुन्छ भाइ? यसको चाहिँ कुन कुरामा युज हुन्छ भाइ?
यसको यो तपाईँको चबाएर खाने हो। यो बाहिरी भागलाई चाहिँ तपाईँको होइन पुछेर या धोएर होइन यो गर्ने, अनि भित्री भाग खाने।
गर्दो रहेछ। यो चाहिँ एकदम उको लागि यस्तो हुन्छ, यसको बोट चाहिँ फेरि यस्तो हुन्छ, यो खन्दाखेरि
ए जसको के अरे जसको उन्यु जस्तो होइन है?
उन्यु जस्तो हुँदो रहेछ। अनि यो चाहिँ मलाई बाजेले देखाउनु भएको, पहिला पहिला चाहिँ अब जङ्गलमा खाएर चाहिँ यस्तै खाएर बाँच्थ्यो अरे, तरुल हुन्छ होइन, वन तरुल त्यस्तै खाएर बाँच्ने गर्थ्यो अरे।
हजुर।
अनि यो पनि तपाईँको खाँदाखेरि राम्रो हुन्छ भने शरीरलाई फाइदा हुन्छ अरे।
यसले के शरीरलाई फाइदा गर्छ? ए विशेष कुन रोगको लागि चाहिँ भाइ फाइदा हुन्छ?
खै त्यो विशेष त्यो चाहिँ थाहा भएन, तर पनि फाइदा हुन्छ, खाँदा हुन्छ भन्दै होइन, युजफुल कुरा हो, त्यो खालको कुरा हो।
जो युजफुल कुराहरू छ होइन, ल तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ।
सकिन्छ यो।
ल साथीहरू, अब म सुरुवात गर्दैछु। अब यसरी पहिला चाहिँ यसरी होइन पत्करहरूलाई चाहिँ एक ठाउँमा चाहिँ भेला गर्नु होला यसरी। अनि यसरी भेला गर्दै गर्दै गएपछि चाहिँ
हाम्रो दाइले यो चाहिँ हाम्रो काम सुरु भइसकेको छ। जुन दाइले चाहिँ
काम सुरु भइसक्यो। तर मैले ज्याकेट खोल्नु पनि देख्यो, अब म यहाँ ज्याकेट खोल्दैछु साथीहरू। फेरि यो मैले बढी सोचेर गरेको होइन,
काम गर्दाखेरि एकदम अप्ठ्यारो हुन्छ, त्यही भएर पनि। अनि उहाँले अब यसरी खोर्सिसकेपछि चाहिँ
त्यही भएर अब यो ज्याकेटलाई यतातिर राख्न सकियो होइन है।
सकियो। यो एकदम
यसलाई म खोसिँदैछु। हाम्रो क्यामेरामा चाहिँ भाइ हुनुहुन्छ, सागर भाइ।
दाइले चाहिँ एकदम अब हामीले यहीँ नै खनेर चाहिँ तपाईँको अब डोकोमा, जुन अघि हामीले बोकी ल्याएको डोकोमा खनेर भारी लगाएर लाने गरेको छौँ। हिजोतिरको पनि देख्न सक्नुहुन्छ, हामीले यसरी चाहिँ तपाईँको ठाउँ ठाउँ यसरी खनेर चाहिँ तपाईँको जङ्गल पुरा पिल्साइसकेको छौँ।
जङ्गललाई पिल्साउने काम।
हजुर, यो हामीले चाहिँ जङ्गल पिल्साउने काम, तर तपाईँको यो ठाउँमा काम लाग्ने तरिकाले जङ्गलमा भएको मलजललाई किन होइन राख्ने भन्ने कुरा हो, र हामीले अब युज गर्न सकियो त्यसलाई, त्यो तरिकाले गरेका छौँ। अनि यस जङ्गलको छाला चाहिँ पिल्सिसक्ने पऱ्यो, हामीले एक पाटा चाहिँ यो छाला पिल्साउँछौँ।
ल कम्प्लिट, अब अलमोस्ट रेडी हुनु आँटिसक्यो होइन। अझै पनि म यसलाई पिल्साउने काम गर्छु। यसलाई के भन्छ भाइ भन्दाखेरि नेपाल हरियो वन नेपालको धन।
हजुर, यसलाई नै युज गरेर चाहिँ होइन
हामी कृषि क्रान्ति गर्न सक्छौँ होइन।
सक्ने रहेछौँ।
र तपाईँहरूले पनि यसरी नै जङ्गलको माटोलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यस्तो पत्करहरू पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो पत्कर पनि अति उपयोगी हुन्छ है फेरि।
यो पत्कर चाहिँ हामीले अगाडि नै लगाइसकेको छौँ। यो पत्करलाई सडाउनको लागि अझै फेरि यसको मुनिको पाटो चाहिँ हामीले युज गरिराखेको छौँ। एकदम यो अब जङ्गलमा चाहिँ पत्कर माथि हुन्छ, मुनि माटो हुन्छ, हामीले चाहिँ फेरि पत्कर अगाडि लगाएर त्यही माटोले पुर्दैछौँ भनेपछि एकदम उपयोगी हुँदो रहेछ होइन।
एकदम उपयोगी। यो जङ्गलकै माटो नै सिधै युज गर्दा पनि भयो है, नभएदेखि चाहिँ यसरी नै युज गर्दा पनि हुन्छ नि, एकदम राम्रो छ।
हो हो,
अब मैले सुरु गरेँ साथीहरू, हेर्नुहोस् है, यो पाराको माटोहरू आउँछ कि होइन त भाइ।
यो चाहिँ एकदम कालो छ होइन, एकदम
यो चाहिँ विशेष गरी बिरुवाको लागि चाहिँ एकदमै राम्रो हो कि, यसमा चाहिँ बिरुवाको जरा मजाले फैलिन्छ।
मलयुक्त छ होइन तपाईँको एकदम।
एकदम राम्रो छ यो। म आफैलाई पनि यो ट्रिक्स युज गरेर यसपालि चाहिँ बेसी बिरुवाहरू उमार्न मन छ, हेरौँ। ल ठिक छ भाइ।
कस्तो महसुस भइरहेछ त यो खन्दाखेरि?
यो खन्दाखेरि भाइ स्वर्गमा पुगे जस्तै महसुस भइरहेछ एकदमै क्या।
हजुर एकदमै,
यो कृषिमा क्रान्ति गर्दाखेरि चाहिँ हुन्छ नि भाइ, अब आफ्नै गाउँठाउँहरूलाई यसरी फ्री टाइममा काम गर्नु पाउँदाखेरि चाहिँ मेरो जस जमानाको बालापनको यादहरू पनि आउँदैछ।
हजुर यो एकदम दाइ एकदम।
मैले जमानामा अरे पुग्यो। अब हामी लाग्दैछौँ आफ्नो बारीतिर भारी बोकेर कृषि क्रान्ति गर्न। ल साथीहरू, यस्तै छ है गाउँले जिन्दगी। हुन्छ, भाइले पनि टन्नै लाउनु भएको छ अहिले भारी। अब भाइले तल गएर चाहिँ यो मललाई साइडमा लाउनुहुन्छ। ओल्लो छेउकोमा हालिदिनु भाइ, ओल्लो छेउकोमा हालिदिनु नि। हजुर भाइ, अब हाम्रो भाइले देख्न सक्नुहुन्छ, भाइले अब यहाँ ल भाइले मललाई हाल्नुभयो। म आइपुगेँ।
आइपुग्नु भयो। यहाँ खडाल छ होइन।
यहाँ
त्यसरी चाहिँ तपाईँको यो माटो चाहिँ हामीले यो तरिकाले लाइँदैछ होइन।
यसरी हाल्नु पऱ्यो। हजुर,
अनि
तपाईँहरूले हाल्न सक्नुहुन्छ
सक्नुहुन्छ।
यसरी। अब यसलाई मिलाइदिन सक्नुहुन्छ।
हजुर,
अब यहाँ पछि चाहिँ विशेष गरेर अब विभिन्न किसिमको फलफुलको खेतीहरू गऱ्यो भने अत्यधिक रूपमा राम्रो हुन्छ यो।
एकदम।
हेर्नुहोस् न तपाईँको यसको माटो क्वालिटी कति राम्रो छ होइन। यहाँ खोइ के ल्याइसक्नु भएको छ यहाँ हातमा, फेरि डेन्जर हुनुहुन्छ हाम्रो भाइ चाहिँ। फेरि हाम्रो खाजा के चाहिँ फेरि भारी बोक्दाखेरि युज गर्ने होइन त। कुकुर सिकारी हुनुको कारण त्यो पो रहेछ त। हाम्रो अहिले फेरि यहाँ जस्तो कुकुरको विषयमा के अरे सल्लाह चल्दैछ यहाँ र डिस्कस चलिरहेको छ हाम्रो, डिस्कस वार्ता छलफल चलिरहेछ। हाम्रो सागर भाइ पनि आउँदै हुनुहुन्छ। हाम्रो भाइको यतै छ फेरि लडिरहेछ। ल साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यी र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यति भन्दै म तपाईँहरूसँग यस भिडियोबाट बिदा माग्छु। तपाईँहरू यस्तै किसिमका कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने यस च्यानलमा म अझै पनि यस्तै किसिमको कन्टेन्टहरू चाहिँ बनाउने नै छु भन्दै आजको लागि यस भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।